हेलो एभ्रिवान, नमस्ते। मेरो युट्युब च्यानलमा तपाईहरुलाई आज चाहिँ म कुवेतमा रहेको यो एभिन्युज मल भन्ने ठाउँ तपाईहरुलाई भिजिट गराउन गइरहेको छु। यो चाहिँ मैले तपाईहरुलाई बाहिरबाट देखाइरहेको छु। एकदमै ठुलो छ भन्ने सुनेर हामी यहाँ भिजिट गर्न आइरहेको छौँ। यो फोटो खिच्ने ठाउँहरू पनि छ नि त, एभिन्युज लेखेको। यहाँ आएर तपाईहरुले फोटोहरू खिच्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ हैन। एकदमै राम्रो छ भन्ने सुनेर हामी चाहिँ साथीहरूसँग आएको छौँ। हामी तीनजना आएको छौँ, छुट्टी थियो त्यही भएर। हाम्रो यहाँनिर साथीहरू फोटो खिच्दैछ हैन। अनि यो अब यहीँबाट एउटा रोड क्रस गरेपछि हामी प्रवेश गर्नेछौँ। अनि साथीहरूसँग घुमेर हामी बेलुका मात्रै फर्किने निर्णय गरेको छौँ। अनि तपाईँहरू आउँदाखेरि यो हेरेर आउन सक्नुहुन्छ। यहाँ गाडी पनि चल्छ, यहाँनिर सिटी बसहरू पनि चलिरहेको छ, देख्न सक्नुहुन्छ। अनि त्यो सिटी बसमा आएर पनि तपाईँहरू घुम्न सक्नुहुन्छ। अनि अब यहाँ रोड क्रस गर्नुपर्ने, गाडी एकदमै धेरै आइरहेको छ है। यहाँ भिजिट गर्नको लागि, घुम्नको लागि हैन, फ्यामिलीहरूसँग आउनलाई एकदम रमाइलो छ।
एभिन्युज मल, एभिन्युज मल जाँदैछौँ, एभिन्युज मल है। एभिन्युज मल छिर्न लागेको छौँ हामी चाहिँ। अब यहाँभित्र जाँदैछौँ है। एभिन्युज मल है, जाँदैछौँ अहिले।
भिडियोमा अब भित्र जाँदैछौँ, हेरौँ कस्तो छ। अनि यहाँनिर यस्तो छापिएको रहेछ है, ढुङ्गै ढुङ्गा छापिएको रहेछ। अब यसको चाहिँ धेरै ठाउँ गेटहरू छ, तर हामी चाहिँ यो यता यो नर्थ साइडबाट छिर्दैछौँ, नर्थ साइडको गेटबाट छिर्दैछौँ। The avenues लेखिरहेको छ अगाडि गेटमा है। अनि यहाँ मान्छेहरू भित्र बाहिर गर्ने त्यत्तिकै भइराखेको छ, मान्छेहरू एकदमै धेरै। जाँदैछौँ। यस्तो देखिएछ है, पुरा कालो न कालो देखिँदैछ। ल, यहाँ एक्साइटेड मार्केट पनि यहीँ रहेछ। यहाँ एक्साइटेड मार्केटमा सामानहरू पनि लिन सक्नुहुन्छ, ओरिजिनल सामानहरू पाउँछ। यहाँ नेपाली दाई हुनुहुन्छ र केही कुरा सोधेको थिएँ मैले, अनि देखाउनु भयो उहाँ दाईले, कतातिर पर्छ भनेर सोधेको थिएँ, यस्तो जानु भनेर देखाइराख्नु भएको छ। अब हामी भिजिट गर्दैछौँ, हेर्नुहोस्।
एक्साइटेड मार्केट रहेछ है बुढो है।
गर्नु पहिले जे काम छ यो गर।
एक्साइटेड रहेछ क्या यो। अब यहाँ सबै कुरा लाउनु पर्ने रहेछ, चेकिङ रहेछ यार यहाँ।
के के लिएर जाऊ।
लाउनु परेछ मलाई। हामी चाहिँ है कमसेकम 15 मिनट भइसक्यो भित्रभित्र हिँडेको।
धेरै रमाइलो छ घुम्नलाई है, रमाइलो छ भने, तर म भित्र छिरिसकेँ भर्खर, अब हेर्छु कस्तो छ। तर हामी सम्भवतः यो बिच बिच बाटोबाट मात्रै हिँड्छौँ। यसको चाहिँ लेफ्ट राइट अनि हैन अप डाउन, माथि तल, अनि एकदमै ठुलो छ। यसलाई पुरै घुमाउनको लागि चाहिँ हामीलाई टाइम छैन, त्यही भएर हामी सरसर्ती हेर्दै हेर्दै मात्रै जानेछौँ। अनि त्यही नै हो। तर हामी अब यो सबै ठाउँ भिजिट गर्नको लागि त हामीलाई टाइम धेरै चाहिन्छ, त्यही भएर हामी सरर यो बिच बाटोबाट म तपाईँहरूलाई भिजिट गराउँछु। यो चाहिँ एकदम फ्लोर तल अन्डरग्राउन्डमा चाहिँ पुरा कार पार्किङहरू छ है, गाडी पार्किङ गर्ने ठाउँहरू छ। प्लस माथि चाहिँ होटलहरू। यो चाहिँ हामी हिँडिराखेको बाटोमा चाहिँ त्यति पसलहरू चाहिँ छैन, त्यही सानोतिनो होटलहरू। अनि ठुल्ठुलो होटलहरू चाहिँ यस्तो साइड साइडमा लेफ्ट राइटमा छिर्यो भने एकदमै ठुल्ठुलो होटलहरू पनि छ भन्ने सुनेको छु। तर अब मसँग त्यति धेरै टाइम नभएको कारणले गर्दाखेरि म चाहिँ अब जति सक्दो तपाईँहरूलाई होइन, मसँग गिम्बल पनि छैन, त्यही भएर म हातले भिडियो बनाइराखेको छु। हल्लिराखेको होला, मिलाएर हेरिदिनु होला। अब हेर्नुहोस् क्या दामी। अब यहाँ झर्ना है, ठ्याक्कै मैले अगाडि देखिराखेको छु झर्ना र ल ठ्याक्कै झर्ना देखिराखेको छ है। कस्तो पानी सरर बगिरहेको छ यो भित्तामा, हेर्नुहोस् त, क्या दामी झर्ना पनि रहेछ। अब यो सम्भवतः लाग्छ नेपालतिर गएर मान्छेले झर्ना देखेर, अब यहाँनिर त होइन तल माथि खोलाहरू छैन नि त, त्यही भएर यहाँ चाहिँ सिसा जस्तोमा बनाएर कस्तो आवाज पनि सरर आइरहेको छ। झर्नै रहेछ, झर्नै बनाएको रहेछ। अब हाम्रो दाइ हुनुहुन्छ, हाम्रो दाइ पनि भिडियो बनाउँदै हुनुहुन्छ, मसँग आउनुभएको। मेरो अनुहार यस्तो छ। अब यो अब यसरी हामी जान्छौँ।
अनि यहाँ अगाडि गइसकेपछि यस्तो यो माथि हेर्दाखेरि क्या एकदमै धेरै रमाइलो देखिरहेको छ। वाओ, यो त झन् तपाईँहरूलाई के भनिराख्नु पर्दैन है, खतरा छ। अब
हेलो, हाई गरिदिनु मेरो च्यानलमा।
भलक कामना।
रमाइलो रमाइलो
सेन्डलमा भिडियो गरेर अब हेऱ्यो युट्युबमा हानेको
भिडियो चाहिँ।
कस्तो ठुलो दिन्छ तपाईँ नि लाइफमा अलिक भयो होइन, कस्तो राम्रो त्यस्तो
अनि यस्तो पछाडिबाट पनि बनाइदिनु न भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले दाईको भिडियो पनि राखेको यहाँनिर। दाई क्या हिरो स्टाइलमा हिँडिराख्नु भएको छ यहाँ चाहिँ। अनि अब अगाडिबाट पनि स्लो मोसनमा बनाइदिएको छु दाईको भिडियो। अनि यो पनि मैले राख्न चाहेँ किनभने हाम्रो दाई म घुम्न आएको थियौँ, भिडियो पनि बनाइसक्यौँ। त्यसपछि हामी लाग्यौँ, अगाडि बढ्न लाग्यौँ, अगाडि बढ्न लाग्यौँ। तर मैले टोटल्ली भिडियोहरू चाहिँ बनाउन सक्दिनँ। भित्र छिरिसकेपछि हामीलाई थाहै भएन कति बज्यो होइन, त्यो कति बज्यो भन्ने त थाहा भयो कि घडी हेरेर, तर कति टाइम भयो, राति हो कि दिन होइन, रात हो कि दिन केही थाहा नहुने क्या, लाइट बलेको हुने अनि छ्याङ्गै हुने जताततै होइन, यता हेऱ्यो उता हेऱ्यो। अब तातो चिसो पनि एकदमै यो एसीले लगाएर होला, सब ठाउँ एसी लगाएर होला, गर्मी पनि नहुने जाडो पनि नहुने, ठ्याक्कै एकदमै मौसम भन्दा पनि त्यहाँको चाहिँ टेम्परेचर मिलाएर। अब यो माथि हेर्नुहोस् क्या दामी छ, माथि बत्ती बत्ती छ, यहाँ फोटो खिच्ने ठाउँहरू पनि छ, यहाँ धेरै मान्छेहरू फोटो खिचिरहेछ। हामी चाहिँ यहाँनिर अलिक हाम्रो टाइम नभएर पुरै मजाले देखाउन चाहिँ पाइनँ, किनभने मैले सर्टकटमा थोरै थोरै भिडियोहरू बनाउँदै, थोरै थोरै भिडियोहरू बनाउँदै, फोटोहरू खिच्दै फेरि हिँड्दै मुख्य मुख्य चाहिँ मैले तपाईँलाई देखाउँछु। यहाँ हेर्नु त माथि कस्तो लाइट छ, तर त्यति राम्रो देखिएको छैन अब होइन, त्यति राम्रो बनाउन सकिएन, अलिक नजिकै गएर खिचेको। यहाँ फोटो खिच्ने ठाउँहरू छ, अनि यहाँ खतरा लाइटै लाइट। अनि यहाँभित्र एकदम धेरै ठुलो होटलहरू छ, यहाँ यो साइडमा होटलहरू, यहाँ ब्रिज छ अगाडि, अनि रुखहरू पनि यहीँ रहेछ होइन। अनि वाउ खतरा, मेरो एक्सन हेर्नुहोस् है कस्तो छ। अनि अब वाउ, यो त झन् क्या दामी, यो तपाईँहरूले यो चाहिँ फुलै हो क्या, रियल फुल हो क्या। तपाईँहरूले सोचिराख्नु भएको होला यो फुल चाहिँ लबडको भनिराख्नु भएको होला, तर यो रियल फुल हो। यो चाहिँ बाहिर आइसकेपछि मैले सबै भिडियोहरू चाहिँ अब राख्न सकिनँ तपाईँहरूलाई। अनि यहाँबाट हेर्नुहोस् सर बाहिरपट्टिबाट माथिबाट खिचेको भए एकदमै राम्रो आउँथ्यो होला सायद यो पुलमा गएर, तर त्यति त्यो गर्न सकिएन। Thank you, मेरो भिडियो वाचिङ गरिदिनु भयो, खुसी लाग्यो। मेरो भिडियोलाई सब्सक्राइब सबैजनाले गरिदिनु होला है, सबैजनाले लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला है। Thank you for watching.